लौ पल्लोमा उसाल्दै रहन्छ।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी भुजा बेच्न जाँदैछु भन्नु होला होइन, हामी चाहिँ घरको अहिले थोत्रा थोत्री फोहोर पोल्नु जाँदैछु आमा र म। भान्सा गर्नुभयो के खानुभयो?
भर्खर आगो फुकेको छु।
ए ल ल ल, फोहोर पोलेर आउनु पर्यो भने रे, साह्रै धेरै होइन। दसैँ तिहारको ऊ के अरे आमा फोहोर। आमा र म, आमा पछि पछि म अघि अघि, आगे आगे राउटे मैला पछि पछि मेरो आमुस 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 आमुस। के समात्नुहोस् आमाले?
डरम।
डरम। अच्छु
कहाँ म अलि मनाउला सार्दै।
हो हुन्छ, ठिकै छ आमा। ए भजन लुतु होला। ब के भयो
यस्तो हुन्न, तँलाई सजिलो हुन्छ नि, फेरि होला।
झन् अप्ठ्यारो जस्तै गर्छ है।
फेर्ले होला नि, फेर्ले होला।
जुत्ता हेरेर आ भन्यो भने आमाले जुत्ता हेरेर आ भन्यो भने।
उता चप्पल ठिकै छ।
हेलो नमस्ते, फेरि पनि म चाहिँ नि आज फोहोर लिएर आएको छु। फोहोर मलाई त्यो घरबाट आउँदाखेरि अलिकति धेरै फोहोर भएर मैले मोबाइल सामान अलि झ्याउलाएर उनीहरूले नम्लिएर हात न पातो भएर यहाँ आएर म फोहोर पोल्दैछु। आमाले चाहिँ नि त्यहाँ फोहोर पोल्दै हुनुहुन्छ। यो चाहिँ नि यता फोहोर पोल्ने रहेछ। हामी चाहिँ नि भर्खर सुरु गर्नु लागेको फोहोर पोल्नलाई हो। अन्त उताको सिसाको लागि चाहिँ नि अलिकति व्यवस्था भएन होला भन्ने जस्तो लाग्यो मलाई। यसको लागि चाहिँ नि अलिकति सोच्नै पर्ला जस्तो छ। अन्त यो हामी कसै तपाईँ हामी कसैले फोहोर ल्याउनुहुन्छ ल्याउँछौँ भने पनि यो फोहोरलाई चाहिँ नि त्यत्तिकै यस्तो यस्तो फालेर नजाऊँ होला है। बरु भोलि पर्सितिर आएर जलाइदिउँ, भोलि आएर जलाइदिउँ, बरु अलिकति छिटो आएर जलाइदिउँ होइन। तर चाहिँ यस्तो यस्तो चाहिँ नि यस्तो गरेर चाहिँ नि नफालिदिनुहोस् होला हजुर।
हजुर।
अब त्यस्तो त सिसा त ठिक छ, अब यसको लागि चाहिँ नि निकै अलिकति बाहिर यस्तो भयो कि निकै भयो उस निकै उस गर्नु पर्ला जस्तो छ, सोच्नै पर्ला जस्तो छ। तर चाहिँ नि सबैले तर फोहोर चाहिँ नि जलाउने, तर चाहिँ नि यस्तो फाल्न यस्तो यहाँ चाहिँ यत्तिकै बचेको थियो है। अब यो पनि हामी जलाइदिन्छु हो। तर चाहिँ नि हामी तपाईँ जो कोही आउँछ भने चाहिँ नि एकदम जलाइसकेरै जानुहोस् होला है त। म भिडियोको पनि लास्टमा म उस गरिदिन्छु, एकदम बिल्कुल जलाएर जान्छु हामी पनि है त। ल फेरि अब हाम्रो काम सुरु भयो है त। ओके, एकछिनमा फेरि म क्लिक गर्छु लास्टमा। ल साथीहरू, हामीले चाहिँ अब फोहोर पोलिसक्नु लाग्छ।
उनीहरूले काला 4 लाख 1.5 रुपियाँ रहेछ, त्यही हाल्दैछ।
अघि चाहिँ नि यहाँ कौनोले राखिदिएको यहाँ चिसो त्यत्तिकै बिना पोलेर राखेको त्यत्तिकै थुपारेको थियो नि हो।
बेर्ना बेर्ना
त्यो चाहिँ नि त्योसित हाम्रो सुक्खा मिसाएर चाहिँ नि यहाँ जलाउँदैछ, जलाइसक्नै लाग्छ।
खाना खाना खालो पऱ्यो।
यो जलाउँदाखेरि चाहिँ नि अलिक तातो हुने भएर चाहिँ नि पार्टीले त्यत्तिकै छोडेर जाने अथवा चाहिँ नि ढिलो भएर त्यस्तो भएर होला।
ए कति रुपियाँ बेला?
त्यो हो। यो फोहोर पोल्दै गर्दाखेरि यस्तो चलाउनुको लागि यस्तो काठ चाहिने भएको हुनाले चाहिँ नि मैले चाहिँ नि अब एउटा काठको व्यवस्था काट्नु जाँदैछु है त।
कति रुपियाँ मोमो? ए
अनि अलिकति लास्टमा म फेरि देखाइदिन्छु यहाँ क्लियर कट भएको है त।
अँ पानी परेन, बाटो ठिकै लाग्रे।
हामीले फोहोर पोलिसक्यौँ नि, अब फोहोर पोलिसक्यौँ। यता चाहिँ त्यो सिसाको हो अरे, सिसा टिना फलाम होला आएर लिएर जान्छ नकुने होला।
नकुने नकुने जति यता पोलिने।
यता चाहिँ कुने, यता चाहिँ पोलिने जति पुरै यता गर्दैछ, हामीले यता गर्दैछ। अलिकति बचेर हामीले चाहिँ नि यहाँ तयार दाउरा ठोक्दैछु।
दाउरा ठोक्दैछु, दाउरा जल्दैछ, यो जलिसकेर जाने हो हामी है त। ल बाई बाई। सके सफा गरौँ, नसके फोहोर नगरौँ है। गाउँघरतिर यस्तै हो, अलग कोही फोहोर आउँदैन, आफै राख्ने, आफै पोल्नु जाने, आफै व्यवस्था गर्ने। ल राउटे माइला। ल है त, अब हामीले लिएको फोहोर चाहिँ नि यसरी क्लियर गराएको छ। जो यहाँ थियो के भन्छ के अरेमा हिलो चिसो पहिला त्यतिको कसले फालेको थियो त्यो चाहिँ नि हामीले एकदम क्लियर गराएको छ। अन्त अझै तपाईँहरू कोही आउनुहुन्छ भने जो सिसाहरू चाहिँ नि जो नजल्ने चाहिँ नि यता साइडतिर गराइदिएपछि यता साइडतिर फाल्नुहोस् होला। अनि यहाँ कसले फालेको थियो, जसले फालेको थियो त्यसलाई थाहा छ। यो भिडियो हेरेर चाहिँ सबैलाई थाहा लाग्छ त्यो फालेकोलाई। त्यो हो, यी यसरी क्लियर गर्नुपर्छ। अगर टाइम हुन्न भने एकदम टाइम मिलाएर आउनुहोस् होला। अनि टाइम मिलाएर चाहिँ नि वरिपरिको घाँसहरू चाहिँ नि काटिदिनुहोस् होला। मैले यसरी घाँस काटेर यसरी क्लियर कट गराइदिएछु, किनभने बर्खाको बेलामा यस्तो सर्पहरूको साँपहरूको डर हुन्छ हो। अन्त यहाँ चाहिँ नि के भन्छ त्यो फोहोर चलाउनुको लागि चाहिँ नि एउटा लामो यी डन्डा मैले काटिदिएर राख्दैछु। अगर कोहीहरू आउनुहुन्छ भने यो इस्तेमाल गर्नुहोस् होला। अनि हिजो के भन्छ त्यो पहिलाको जसरी नछोडिदिनुहोस् होला। अनि जलाएर चाहिँ नि योलाई चाहिँ नि यो उसले के भन्छ लामो लट्ठीले माथिबाट तल यस्तो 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 गरेर तल फालिदिनुहोस् होला। यति भन्दै चाहिँ नि जो कोही आउनुहुन्छ भने टाइम मिलाएर आउनुहोस्, चिसो नल्याउनुहोस् होला। यहाँ चाहिँ पहिला माटोहरू चिसोहरू पुरै फालेको थियो, त्यो पुरै हामीले जलाइदिएछ। अन्त ल जो कोही पनि अब आउँदै हुनुहुन्छ भने एकदम राम्रोसित जलाइदिनुहोस् होला। मैले पनि एकदम राम्रोसित जलाएको छु, हेर्नुहोस् है। ल त फेरि अब हामी चाहिँ नि यो डन्डा यतै छोडिदियो। अब आउने पार्टीले चाहिँ त्यही उस गर्नुहोस् होला, जलाउनुहोस् होला, इस्तेमाल गर्नुहोस् होला भन्दै हामी चाहिँ नि अब वापस गयो घर। पहिरोको पहिरै पहिरो कता हो सोल्टिनी चिटिक्क परेर पहिरै पहिरो फोहोर जलाउने भन्ने जस्तो छ। र चाहिँ आजको भिडियोलाई चाहिँ नि अब अन्त्य गर्नुभन्दा पहिला चाहिँ यो भिडियो हेरेर साफ वरिपरि गाउँघर घर आँगन साफसफाइ गरौँ, स्वच्छ बनाऔँ, निरोगी हौँ, रोग लाग्नुबाट बचौँ भन्दै आफ्नो घर वरिपरि, गाउँ वरिपरि, देश पुरै संसारमै सबैजनाले सरसफाइमा ध्यान दिनुहोला भन्दै आजको भिडियोलाई चाहिँ नि यहीँ अन्त्य गर्न चाहन्छु। लास्ट अन्त्यसम्ममा हेरिदिनु भएकोमा सबैजनालाई एकदम मुरी मुरी धन्यवाद छ। नमस्ते। फोहोर पोलेर आउँदा चाहिँ चित्रे सरको घरतिर आउँदैछौँ। यो माथिको के के भन्छ यो झेल, पहिलाको यो गणेश दाइहरूको झेल होला नि, कुदेको के टक्क तल्लो ताल भान्सा गर्ने, उल्लो ताल खाने, ए बस्ने गर्थे नि। चापिरो नि पहिलाको चापिरो त भयो। क्युबी ढलेको, ल रु ढलेको क्युबीले झिक्तिर होला नि। उहु, तर अझै पनि रहेछ यो के भन्छ झेल कुदेको। कति वर्ष भयो मान्छे नबस्ने, अझै नि नउतर्ने नि।
कति हो कति
हो त पहिला छ भने घार थियो, अझै घारको उपर ठाउँ रहेछ नि। यो चाहिँ अस्ति भर्खर त छोडेको हेर, चित्र सर ठिकै छ नि।
थुप्रै वर्षको पुरा।
टिभी सिभीको पनि रहेछ, ताला लाउनु पर्छ। हामी पहिला टिभी हेर्न आउँथ्यौँ यहाँ सानो सानो त के। यो चाहिँ भैँसी बान्ने, भित्र त पुरा गाँजा सुकाएको छ नि त नि, गाँजा सुकाएर त्यो के हो के हो त पातै न नि त्यो डल्लै।
उसले जितेछ।
मान्छे नहुने भएर कुरै कुरो नि। यो चाहिँ बेतु बजाइरहेको, बेतुको बजाइरहेको।
खायो भन्नु पर्पल नुहाएर।
खान के खानुभयो बजै? खान के खानुभयो? ए मलाई देखेर होला नि भयो, राउटेले ला जस्तै भएर जाडो भएर। ठुलोहरू भुरा भए, सानोहरू ठुलो भयो, त्यही भएर नचिनिने के। के नराम्रो देखेको चाहिँ। ओहो, राजेशलाई फोन गर्नु त, म त बिर्सिरहेँ।